ओके, हेलो हेलो, आज थर्ड डे युट्युबमा भिडियो अपलोड गर्ने है। सो आज हामी कुरा गर्छौँ वान पिस माङ्गा। आज कति च्याप्टर 1100, 1137, 37 रिलिज भएको है। सो च्याप्टरको सुरु हुन्छ कतिको त्यो के भन्छ लुफी अनि जोरो अनि नामी अर्को च्याप्टरको लास्टमा जो गएको थिए, अनि अर्को एकजना जाइन्ट, सरी मलाई नाम याद हुँदैन, जाइन्टसँग कासलमा जान लागेको थिए। अनि तिनीहरू त्यहाँ जान्छन्। अनि के भन्छ किङ हारल्ड के समथिङ लाइक द्याटको के भन्छ फोटो देख्छन्, फोटो नै भनौँ न। अनि त्यसपछि जाइन्टहरूको स्कलहरू अनि त्यो सब देखेर र त्यहीँ घुमफिर गर्छन्। अनि कसो जोरो नामी डराउने, जोरो कुल बन्ने, लुफी मजाक गर्ने, त्यही चल्छ राम्रो हिसाबले। त्यहाँभित्र अरू के के हुन्छ, समथिङ समथिङ लाइक that. त्यसपछि अर्को साइडतिर जुन लोकी छ, त्यो लोकी र अर्को एउटा त्यो केटी नै हो सायद, त्यसलाई चिन्नु पनि गाह्रो छ। त्यो त्यही बाँधेको लोकीलाई टर्चर गर्दै हुन्छ त त्यो के अरे जोइन गर्न भनेर, अनि त्यो टर्चर गरिरहेछ। अनि टर्चर गर्दा गर्दै त्यसले खै के के डेभल फ्रुट पावर युज गरेर र त्यो बिहोस हुन्छ लोकी। बिहोस भइसकेपछि अनि लास्टमा त्यसको त्यो पार्टनर भनौँ या क्याप्टेन त्यो रिभिल हुन्छ। अनि त्यो त स्याङ्क्सको खै दाइ भाइ के हो, डिट्टो देखिन्छ, स्कार छैन, हात छ, बाँकी त सब डिट्टो। सो बल्ल पो मजा आउँदैछ त हौ वान पिसमा त। मलाई चाहिँ सरी के अब म खासै राम्रोसँग बुझ्दैन के माङ्गाहरू चाहिँ, भर्खर भर्खर रिड गर्न सुरु गरेको। कुन वान पिसको लास्ट एनिमे सकिसकेपछि त्यसपछिबाट रिड गर्न सुरु गरेको। सुरु सुरुमा त मलाई थाहा पनि थिएन कुन साइडबाट पढ्ने, साला उल्टो साइडबाट हुने रहेछ, म यताबाट पढ्दै गयो, मेसै नपाउने। सो बुझ्दैछु म, सिक्दैछु। अब पढ्न थाल्यो, इमेजहरू बुझ्दैन, इमेजहरू हेर्न थाल्यो, फेरि डायलगहरू बुझ्दैन, गाह्रो छ नि मलाई, सिक्दैछु अलि बिस्तारै बिस्तारै। अलिअलि पढेको, चेन्सो म्यान पढेर सकेँ। अनि अर्को के पढेँ मैले, सोलो लेभलिङ पढेर सकेँ। सोलो लेभलिङ त सजिलो थियो, कोरियन माङ्गा नै, मावा के भन्छ त त्यो भएर सोलो लेभलिङ त सजिलो थियो पढ्न, तर बाँकी त चेन्सो म्यान पनि मजा आयो, वान पिस पनि मजा आइरहेछ, तर बुझ्न अलि गाह्रो पर्छ। यसो युट्युबतिर एक्सप्लेन भिडियो हेऱ्यो, त्यति खासै बुझ्नुपर्ने त केही छैन नि त। कासलभित्र जान्छ तिनीहरू, त्यही हेरेर र त्यो जाइन्ट्सले एक्सप्लेन गरिरहेछ के अरे के के भएको भनेर र पास्टमा। अनि त्यो हारलको एउटा अर्को छोरो पनि रहेछ त, अरूहरूबाट जाइन्ट ट्राइब्सबाट, अनि अरूबाट भएकोहरूलाई फेरि इज्जत नमिल्ने, प्योर ब्लड चाहिने, अनि प्योर ब्लड चाहिनेको लागि के अरे त्यही भएर त्यसलाई हेपेको। अनि त्यो म राजा बनेर र नाम के थियो यार बिर्सेँ म, राजा बनेर सब जाइन्ट ट्राइब्सहरूलाई सँगै ल्याउँछु भनेर भन्दै थियो। पक्कै पनि यहाँनिर गएर के भन्छ त्यो लोकी चाहिँ सबैको लागि इम्पोर्टेन्ट भइरहेछ। घुम्दै फिर्दै लास्टमा लोकीलाई बचाउने लुफीले नै होला, अनि सब जाइन्ट पनि लुफीको साइड। मजा आउँदैछ, मजा आउँदैछ। ल ओके, आजको लागि यति नै, बाँकी भोलि कुरा गरौँला। भोलि चाहिँ के छ, भोलि अब खै ब्लिचको सिरिज एपिसोडहरू हेर्ने। आज चाहिँ ब्लिच हेरेन, हेरेन नै, ए हेरेँ, 366सम्म सक्यो। अब ब्लड वार सुरु हुन्छ, त्यसमा पनि। Okay, bye, good night.